कृष्णचन्द्र भगवानको, राधा कृष्ण भगवानको।
ल यतिकै उभिराख्नु।
श्रीकृष्णचन्द्र भगवानको। त्यस्तै गरी हुर्मत राणा र टिकावलीबाट, टिकावली राणाबाट रु 1520, हुर्मत राणा र टिकावली राणाज्यूबाट रु 1520। अनि त्यस्तै गरी कुन्ती अधिकारीबाट रु 1100, कुन्ती अधिकारी रु 1100, पवित्रा विकबाट रु 1025, पवित्रा विकबाट रु 1025। त्यस्तै गरी नरजित चौधरीबाट रु 1005, नरजित चौधरीबाट रु 1005। त्यस्तै गरी रेवा अधिकारीबाट रु 1120, रेवा अधिकारीबाट रु 1120। त्यस्तै गरी प्रेरणा पछाइबाट रु 1005, प्रेरणा पछाइ रु 1005, निता चौधरी रु 1005, निता चौधरी रु 1005, प्रेम कुमारी चौधरी रु 1005, प्रेम कुमार चौधरी रु 1005। रमैबाटै हुकुमी विकबाट रु 1105, हुकुमी विकबाट रु 1105। त्यसै गरी रमै नौबाटै ईश्वरा कुमारी पछाइबाट रु 2125, ईश्वरा कुमारी पछाइबाट रु 2125। त्यस्तै गरी अर्को सम्मानपत्र छ मेरो हातमा, रमै नौबाटै जानुका चौधरी रु 2005, जानुका चौधरी रु 2005। त्यस्तै गरी अर्को सम्मानपत्र छ लमै नौबाटै मन्जु चौधरी रु 2105, मन्जु चौधरी रु 2105। त्यस्तै 2525, 2525। लमै चारबाट भागीरथी रोकाले रु 5555, रु 5555। मैले दिउँसो पनि पढेको थिएँ। रु 16,000, 16,000 तेजबहादुर केसीज्यूले रु 16,000। त्यस्तै गरी लमै नौबाट फत्तेबहादुर नेपालीले रु 7111, लमै नौबाट फत्तेबहादुर नेपालीले रु 7111। त्यस्तै गरी लमै नौबाटै टेकबहादुर भण्डारी र गोपी भण्डारीज्यूले रु 4155। यो अन्तिम हुन सक्छ। लगायो थाहा पाएछन् गाउँमा। कहिलेको वृन्दावन कृष्णजीले चोरेर लाग्यो मन थाहा पाएछन् गाउँमा। हर्कबहादुर खड्काज्यूले रु 1555, बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 2बाट हर्कबहादुर खड्काज्यू रु 1555। त्यसै गरी लमै 9बाट शिशिर योगीज्यूले रु 1600 प्रदान गर्नुभएको छ। शिशिर योगीज्यू रु 1600 प्रदान गर्नुभएको छ। अब राधाकृष्ण भगवानको अब हजुरहरूलाई म 5 मिनट समय दिन्छु, त्यसपछि सम्मान अब के के गर्नु भएको छ आयोजक समितिहरूले।
म एकदम हजुरहरूलाई लाग्न सक्छ कतिजनाले नाम सुन्नुभयो, कतिले सुन्नु भएन, को को आए होलान्, को को थिए होलान् भन्ने पनि लाग्न सक्छ हैन। के के गर्छन् यिनीहरू, हेर्दा हेर्दा सबै भर्खरका बच्चाहरू जस्ता देखिन्छन्। बच्चा त नभनौँ कि आफूलाई यसो ठुलो भन, हेर्दा हेर्दा भर्खर भर्खरका छन् अनि कुन दिनको विरक्त लाएर भागवततिर लागेछन् भन्ने पनि हुनसक्छ। अब सबैभन्दा पहिला मैले विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष तथा विश्व हिन्दू महासंघ धादिङ जिल्ला, यहाँलाई थाहा छ विश्व हिन्दू महासंघ भनेपछि विश्वभरि नै विश्वका थुप्रै राष्ट्रहरूमा सञ्जाल छ विश्व हिन्दू महासंघको। विश्वभरि सञ्जाल भएको एउटा मात्र धार्मिक संस्था हो विश्व हिन्दू महासंघ। विश्व हिन्दू महासंघका धादिङ जिल्ला यहाँलाई थाहा छ, धादिङ जिल्लाका जिल्ला सभापति र अहिले 108 राष्ट्र शान्ति ज्ञान मागेको सत्य सङ्कल्पकर्ता भएर 108 राष्ट्र शान्ति देशैभरि देशव्यापी रूपमा आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ वासुदेव घिमिरेज्यू। एकचोटि जोरदार तालीले सम्मान गरौँ हाम्रो वासुदेव घिमिरेज्यूलाई। त्यसै गरी उहाँको छेउमा 7 दिनसम्म श्रीमद् भागवत रूपी कथा श्रवण गराउनु हुने भर्खरका युवा हाम्रा अत्यन्तै जुझारू, साह्रै कर्णप्रिय आवाज छ जसको पण्डित ईश्वर रेग्मीज्यू हाम्रो प्रमुख कथाव्यास, एकचोटि उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र त्यसै गरी उहाँको छेउमै हुनुहुन्छ दारीवाला स्वामी हाम्रो उपवाचक, जसलाई देव भाषा भन्छ, हजुर संस्कृत भाषालाई देव भाषा भन्छ। कथाहरू मतलब हुँदैन, तर पाठ पारायण चाहिँ एउटा पनि शब्द गलत पढ्न पाइँदैन, त्यसको दोष आफूलाई लाग्छ। त्यति जिम्मेवारी लिएर हामीलाई श्रीमद् भागवतको पाठ पारायण श्रवण गराउनु हुने, महात्म्य कथा श्रवण गराउनु हुने मेरो अत्यन्तै एकदम परम परम वन्दनीय, साह्रै माया लाग्छ मलाई, मैले जिस्किन्छु पनि, हाम्रो आदरणीय ज्योतिष पण्डित सन्तोष भण्डारीज्यू, एकचोटि जोरदार तालीले उहाँलाई, हाम्रो उपवाचक हुनुहुन्छ। त्यस्तै गरी यहाँहरूलाई प्रत्येक दिन बिहान 7 बजे, कहिलेकाहीँ 7:30 बजे, कहिलेकाहीँ 8 बजे पनि आएर पूजा गराउनु भयो, जे होस् पूजा गराउनु भयो विधिपूर्वक है। यहाँहरूले कतिजनाले खोइ अब टिका सिका लाएर यसो दक्षिणा दिनुपर्ने, खत्तम हजुरहरू, अब यो जाने बेला भनेर मरो भन्नुभयो होला। कठै हाम्रो लक्ष्मण गुरु साह्रै साह्रै मिजासिला, जे भने पनि नरिसाउने है। म चाहिँ अलि सोचे सोचे छु, जे होस् जे भने पनि नरिसाउने हाम्रो यज्ञाचार्य ज्योतिष पण्डित, यहाँहरू सबैको पितृको उद्धार गर्ने, या वरिपरिका भूत प्रेत पिशाच वायु डाकिनी साकिनी के के छन् नटरेका सबै आत्माहरू सबैलाई तार्ने जिम्मा लिएर आउनुभएका हाम्रा ज्योतिष पण्डित लक्ष्मण आचार्यज्यू, एकचोटि जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरौँ। त्यसै गरी विश्व शान्ति फाउन्डेसन नेपालको सबै कलाकारहरूको, सबै गुरुवर्गहरूको खानपान, वासस्थान, सुत्नेदेखि लिएर हरेक कुराको ध्यान पुर्याउनु हुने विश्व शान्ति फाउन्डेसन नेपालका आदरणीय व्यवस्थापक आदरणीय विधि उदासी वेदान्ती दाजु कथा हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरौँ। त्यस्तै गरी विश्व शान्ति फाउन्डेसन नेपालको कार्यालय सचिवको रूपमा र यहाँ थुप्रै भूमिकामा देखा पर्नुहुने आदरणीय गगन बोगटीज्यू, कालीकोटबाट है, उहाँ चाहिँ मैले सबैको घर भन्नु बिर्सेछु, कालीकोटबाट उहाँलाई जोरदार ताली गरौँ। म सबैलाई भन्छु नाम। यहाँ शेखर पछाइ र रेखा पछाइबाट 5500 प्रदान गर्नुभएको छ, जोरदार ताली। अनि त्यस्तै गरी हाम्रो गुरुवर्गहरूलाई यातायातको जिम्मा लिएर उहाँहरूलाई गन्तव्यसम्म ल्याउने लाने जिम्मा लिनुभएको छ हाम्रो आदरणीय दाजु गुणाधर बास्तोला दाजु, एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। त्यसै गरी हामीलाई यहाँहरूको अगाडि बोल्नको लागि केही शक्तिको आवश्यकता पर्छ। मिठो नमिठो जस्तो भए पनि जति गाली गरे पनि नरिसाउने, कहिलेकाहीँ प्रेसर आएर हाई भएर ढल्छु ढल्छु पनि भन्ने, तर नढलिहाल्ने हाम्रा मामा, हाम्रा सार्वजनिक नाम भनौँ मामा कि त भनौँ कि आमा कि मामा भन्छन् होइन, दुईटा आमा भयो भने मामा हुन्छ अरे भने कंसै महाराज जस्तो पनि भन्न नमिल्ने, साह्रै माया गर्ने हाम्रो किरण मामा, ए होइन हाम्रो मामा जिस्केको है, हाम्रो ठाकुर लम्साल मामा एकचोटि उठ्नु त, मान्छे अलिक सानो सानो हुनुहुन्छ, अलिक माथि तन्केर हेर्नु होला है। हाम्रो मामा ठाकुर लम्साल मामा। अब आयो कलाकारको पालो होइन, सर्वप्रथम सबै कलाकारलाई संयोजन गरेर ल्याउनु हुने, नाट्य विधामा त्यस्तै पोख्त, अभिनयमा त्यस्तै गरी मेकअप म्यानको रूपमा पनि थुप्रै म्युजिक भिडियोहरूमा पनि मेकअप म्यानको रूपमा काम गरिसक्नु भएको छ। मेरो आदरणीय दाई थुप्रै हामीले एउटा टेलिसिरियल पनि निर्माण गरेका थियौँ, चर्गन भन्ने। त्यो निर्माणकै क्रममा छ। अब कहिले कसको कसलाई चर्गन भन्छ थाहा छैन। त्यो कथा पनि लेख्नु भएको छ मेरो आदरणीय दाई श्याम अधिकारी दाजु जो धादिङबाट हुनुहुन्छ। अनि त्यस्तै गरी नाट्य विधामै अर्को एउटा हस्ती नेपालमा भागवत क्षेत्रमा छुट्टै पहिचान, आफ्नो छुट्टै नाम बनाइसक्नु भएको छ। कलाकार संयोजनको रूपमा पनि उहाँले धेरै भूमिका खेल्नुहुन्छ। मेरो अत्यन्तै परम मित्र, जोसँग करिब 10 वर्षदेखि हामी सहकार्य गरिरहेछौँ, हाम्रो अत्यन्तै परम मित्र, हामी सबैका परम मित्र, जसको हामीले अस्ति बर्थडे जन्मदिन पनि मनायौँ, हाम्रो उत्तम अधिकारीज्यू एकचोटि उठेर ताली चिन्नु होला उहाँको उत्तम अधिकारी। हाम्रो केही कुराहरू हेर्न मन लाग्यो भने बिन्दु केशर मिडिया युट्युबमा सर्च गर्नुभयो भने हेर्न पाउनुहुन्छ। बिन्दु केशर मिडिया याद गर्नुहोला। अब त्यसै गरी मेरो छेउमै हुनुहुन्छ मान्छे पनि साह्रै ह्यान्डसम, साह्रै सुन्दर, मनको पनि सुन्दर, तनको पनि सुन्दर, बोली सुन्दर, सबै कुरा सुन्दर। मेरो अत्यन्तै परम मित्र, हुन त उहाँको सबै विधामा पोख्त हुनुहुन्छ, सबै बाजा बजाउनुहुन्छ। यहाँ चाहिँ मादलको रूपमा एउटा नेपाली बाजा, नेपालीपन लिएर आउनु भएको छ। मेरो अत्यन्तै परम मित्र हाम्रो श्याम सुन्दरजी जो नुवाकोटबाट आउनु भएको छ, जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरौँ। राधाकृष्ण भगवानको यही गीत हो, मन पर्यो भने सबै गीत हेर्नलाई युट्युबमा काँचो भएर सर्च गर्नुभयो भने भेट्नुहुन्छ।
र यहाँ हाम्रा यस आजसम्म यस महायज्ञलाई शोभा बढाइदिने हाम्रा कलाकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू, आज हामीले अन्तिम यो महायज्ञको अन्तिम दिन चरणमा आएर अब घोषणा गर्न गइरहेका छौँ कि आज हामीले जस्तो दुःख सुख जसरी भए पनि यो महायज्ञलाई निप्ट्यान्न गर्न गरेका छौँ। र यसमा म के भन्न चाहन्छु भन्दा हाम्रा गुरुवर्गहरू, आदरणीय गुरुहरू र कलाकार साथीहरूलाई जे जस्तो अवस्थामा यहाँ भयो हामी यसलाई बिर्सेर भोलिका दिनमा पनि फेरि यस्तै कार्यक्रम गर्ने बाचाका साथै हामीले केही कमी कमजोरी भए पनि यसलाई क्षमा याचना गरिदिनुहुनेछ भन्ने म भन्न चाहन्छु। र यहाँ सम्पूर्ण यहाँ कलाकारमी र हाम्रा गुरुवर्गहरूको यो चाहिँ मायाको चुनो हामीले दिन खोजेका छौँ। त्यसै गरी म यहाँ नाम पढ्छु र म दिने गर्नेछु। मायाको चुनो धार्मिक अभियन्ता एवं शोषितकर्ता श्री वासुदेव घिमिरेज्यू, काठमाडौँ। अर्को उपप्रमुख वाचक पण्डित श्री ईश्वर रेग्मीज्यू, चितवन। ज्योतिष पण्डित सन्तोष भण्डारीज्यू, ज्योतिष पण्डित लक्ष्मण आचार्यज्यू, श्री बिकी उदासी वेदान्तीज्यू, काठमाडौँ। श्री गगन बोगटीज्यू, कालीकोट। श्री नुनाघर बस्नेतज्यू, नवलपरासी। बाक्सोला। श्री श्याम सुन्दरज्यू, नुवाकोट।
श्याम अधिकारीज्यू धादिङ। र बेदलिया नाटक कलाकार श्री उत्तम अधिकारीज्यू। श्री राम थापा स्याङ्जा। श्री भरत थपलियाज्यू नुवाकोट। श्री सुजन तिमिल सिन्हा काठमाडौँ। श्री दीपक मगरज्यू सिन्धुली। दीपक मगरज्यू। श्री अरविन्द चौधरी सिराहा। मोहित खानज्यू घोराईदाङ। श्री नवराज गैरेज्यू चितवन। अच्युत अधिकारीज्यू घोराईदाङ साउन्ड अपरेटर। श्री अनिल लम्सालज्यू धादिङ। श्री आरके मिलनज्यू काभ्रेपलाञ्चोक। आरके मिलन। श्री नारायण सापकोटाज्यू धादिङ। श्री अनिल कार्कीज्यू सिन्धुपाल्चोक। श्री योगेश बास्तोलाज्यू सोलुखुम्बु। योगेश।
नुहाउनु नै छ राप्तीमा के पानी छिट्यो त? तर कति कति नुहाउँदै गर नि यो एकै टिपमा यो।
हरि ओम। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधो गुरुः। ओम गङ्गा श्री विष्णुका पद सरोजदेखि उत्पन्न भई भूमिभित्र झरेकी जसको शक्ति पवित्र नाम भक्ति तिमीमा शिवले प्रणाम। ओम यानि त्यानि च पापानि जन्मन्तानि कृतानि च तानि च पश्यामि प्रदक्षिणा पदे पदे। ओम हरि ओम। ओम गोविन्द गोपाल ओम नमस्तवन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोवादे।
पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी च सप्तमं कालरात्रि महागौरी चाष्टमं नवमं बुद्धिदात्री सिद्धिदात्री च सिद्धिदात्री च दशमं चारिणी एकादश चन्द्रघण्टा द्वादश भुवनेश्वरी।